नेपाली कांग्रेसका सभापति श्री राजेश्वर खनालज्यू र उहाँको मन्तव्यभन्दा अगाडि मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ, यो मन्तव्यपछि हामी सेवानिवृत्त कर्मचारी र हाम्रो विद्यार्थी बहिनीहरूलाई पुरस्कृत गर्ने कार्यक्रम रहेको छ। त्यसैले प्लिज सबैजना यहाँ स्टेजको दायाँ साइडमा आएर तयार अवस्थामा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
कार्यक्रमका सभापतिज्यू, अस्पताल विकास समितिका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री आदरणीय पुष्पकमल दाहालज्यू, विशिष्ट अतिथिको रूपमा नेपाल सरकारका उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवज्यू, कार्यक्रममा उपस्थित रहनुहुने प्रदेश सभाका निवर्तमान स्वास्थ्य मन्त्री वर्तमान सांसद उत्तम जोशीज्यू, जिल्ला समन्वय समितिका प्रमुख नारायण अधिकारीज्यू, भरतपुर महानगरका प्रमुख रेणु दाहालज्यू, प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षाकर्मी साथीहरू, चितवनमा विद्यमान रहेका राजनीतिक पार्टीका प्रमुख साथीहरू, यो अस्पतालसँग जोडिनुभएका मेडिकल सुपरिन्टेन्डेन्ट लगायत सम्पूर्ण चिकित्सक साथीहरू, म जस्तै आमन्त्रित भएर पाल्नुहुने अन्य अतिथि महानुभावहरू, नागरिक समाजका साथीहरू र यो संस्थालाई यो ठाउँसम्म ल्याउनको निमित्त सहयोग गर्नुहुने यसका पूर्व मेडिकल सुपरिन्टेन्डेन्टज्यूहरू, पूर्व अध्यक्षज्यूहरू सबैलाई यो विशेष समारोहमा मैले सम्झन चाहेँ। र यसमा आफ्नो उच्च शिक्षाको अध्ययन समेत गरिरहनुभएका प्राध्यापक मित्रहरू र विद्यार्थी साथीहरू सबैलाई एकमुष्ट रूपमा नेपाली कङ्ग्रेस चितवनको तर्फबाट म सबैलाई यो कार्यक्रममा विशेष आभार व्यक्त गर्न चाहन्छु। र आज हामी जुन ढङ्गबाट यो कार्यक्रम गर्न गइरहेका छौँ, जसरी आइरहेका छौँ, यो सबै अवस्थाबाट अस्पतालले नयाँ मुहार फेर्छ भन्ने सकारात्मक विश्वासका साथ म मेरा विचारहरू तपाईँहरूका बिचमा राख्न चाहन्छु। यो संस्थाको अध्यक्ष राजुजी हामी रोटरियन साथी पनि हो। रोटरीको फोयोटिस्टले के भन्ने गर्दछ भने पहिलो नम्बरमा is it true भन्छ, तपाईँ सत्य बाटोमा हुनुहुन्छ भनेर भन्छ। तपाईँले स्वागत भाषण गर्दै गर्दा जति कुरा भन्नुभएको छ, यदि रोटरीको भाषामा तपाईँले सबै कुरा सत्य भन्नुभएको छ भने मलाई लाग्छ आउँदा एक वर्षको बिचमा यो अस्पतालले छुट्टै मुहार फेर्नेछ। तर यदि त्यसलाई हामीले भाषणमा मात्रै सीमित राख्यौँ भने मेरा मित्र रामप्रसादजीले जति कुरा राखेर जानुभयो त्यस्तै जस्तो वार्षिक उत्सवमा हामीले हाम्रा विषयवस्तुहरू राख्ने, तर वार्षिक उत्सव सकिँदै गर्दा फेरि अर्को वार्षिक उत्सव आउने बेलासम्म त्यही नै विषयवस्तु तपाईँहरूका बिचमा पस्कने परिस्थिति बन्यो भने त्यसले हामीलाई सही बाटोमा लान सक्दैन। चितवन जिल्लामा जन्मेर आज 40 वर्षको इतिहाससँगै जोडिएर विद्यार्थी राजनीतिमा जोडिँदै गर्दा या आज पार्टी राजनीतिमा जोडिँदै गर्दा मैले प्रत्येक ठाउँमा प्राज्ञिक साथीहरूका बिचमा मैले भन्ने गर्छु, एउटा 4 वर्षको उमेर पुगेको बच्चाले स्कुल खोज्छ, 26 वर्षमा त्यसले आफ्ना सबै एजुकेसनहरू प्राप्त गर्न सक्छ। तसर्थ चितवन जिल्लाले सबै खाले शिक्षा चितवनमा प्राप्त गर्न सक्यो भने मात्रै चितवन हाम्रो लागि केन्द्रबिन्दु बन्न सक्छ। तर एसएलसी पास गरेपछि +2 कहाँ पढ्ने, +2 सकिएपछि ग्रेजुएसन कहाँ पढ्ने, ग्रेजुएसन सकिएपछि मैले पोस्ट ग्रेजुएट कहाँ गर्ने भनेर विद्यार्थीले खोज्ने परिस्थिति बन्यो भने चितवनको विकास सम्भव हुन्न। सङ्घीय लोकतन्त्रभित्र हामीले रमाएको कुरा पनि व्यक्ति या परिवार विशेषको समुन्नति होइन, समग्र समाज र नेपाली जनताको समुन्नति निमित्त हामी लडेका हौँ। तसर्थ समाजको रूपान्तरण आजको आवश्यकता हो। भरतपुर अस्पताल आज हामीले जुन अवस्थामा देखिरहेका छौँ, भर्खरै हाम्रो मेडिकल सुपरिन्टेन्डेन्टले प्रस्तुत गर्नुभयो, 150 बेड सरकारी स्तरबाट चलिरहेको छ। आज हामी 600 बेड चलाइरहेका छौँ। हामीले त्यति मात्रै होइन, हामीले एक दिनमा करिब 1200-1300 बिरामी, ओपिटी बिरामीहरू हामीले हेर्छौँ। यो अवस्थाको अस्पताल भनेर भन्नुहुन्छ, तर माननीय स्वास्थ्य मन्त्रीज्यूलाई अन्यथा नमान्नु होला। स्वास्थ्य मन्त्रीज्यूले भरतपुर अस्पतालमा आफ्नो नेपाल सरकारबाट 150 बेड स्वीकृत गर्नुहुन्छ, 400 बेड चाहिँ फ्री भन्नुहुन्छ। त्यो 250 बेड चाहिँ कसले बनाइदिएर फ्री हुन्छ? पहिला अस्पताललाई के गर्नु पर्यो भने पहिला अस्पताललाई 400 बेडभन्दा माथिको बनाउनु पर्यो, तब मात्रै हामीसँग रहेको बेडमध्ये यति बेड फ्री भनेर भन्नु पर्यो। त्यसले गर्दा चितवनका जनताले श्रम पसिना लगाएर विकास समिति मार्फत विभिन्न कुराहरूलाई जोडेर जसरी एउटा अवस्थाबाट अस्पताल गइरहेको छ, त्यसले गर्दा सबैभन्दा पहिला यसलाई केन्द्रीय अस्पताल भनेर आजभन्दा 5 वर्ष अगाडि घोषणा गरियो, तर यसको स्वरूप र आकार र भौतिक रूपमा कुनै परिवर्तन भएको छैन। हाम्रा पुर्खाहरूले यसलाई जुन ढङ्गबाट बचाएर राखिदिनु भयो, करिब 31-32 बिघा यसलाई जम्मा गरेर राखिदिनु भयो, तर हामीले विगतबाट हेर्दै आउँदा अहिले अस्पतालको हाताभित्र एक तिहाईभन्दा जमिन हामीसँग छैन। आज हामी एउटा टेक्निकल कार्यक्रम सञ्चालन गर्नका निमित्त हामी अस्पतालको परिसरभन्दा बाहिर भौतिक पूर्वाधारको खोजी गर्दैछौँ। यो त्यति राम्रो होला जस्तो मलाई लाग्दैन। यो रामप्रसादजीले भनिसकेको कारणले गर्दा मैले यतातिर समय खर्च गर्न चाहिनँ। 10 वर्ष अगाडि यसलाई जुन ढङ्गबाट यसलाई ट्रमा अस्पतालको रूपमा डेभलप गर्ने कुरा थियो, तर आजसम्म पनि यो विषयवस्तुलाई हामीहरूले केवल यस्तै औपचारिक कार्यक्रममा मात्रै पस्किने गरेका छौँ, त्यसले स्वरूप परिवर्तन गरेको छैन। रोटरी क्लबबाट स्पाइनल इन्जुरी चलाउने भन्ने किसिमबाट यसलाई जुन ढङ्गबाट ल्याइयो, ती कुराहरूलाई पनि समय सापेक्ष हामीले अगाडि बढाउन सकेनौँ। अत्यन्त लामो समय हुँदासम्म त्यसले नयाँ गति प्रदान गर्न सकिरहेको छैन। आज जुन ढङ्गबाट हामीले भरतपुर अस्पताललाई अगाडि बढाइरहेका छौँ, म प्रधानमन्त्रीलाई साक्षी राखेर आदरणीय स्वास्थ्य मन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, आवश्यक नीतिमा सुधार गरौँ। मन्त्रीको मोडमा मेडिकल सुपरिन्टेन्डेन्ट परिवर्तन हुने परिस्थितिले अस्पतालमा रूपान्तरण हुँदैन। यो जुन ढङ्गबाट गत विगतमा हामीले देखिरहेका छौँ, सबै अस्पतालको न्युक्लियस, अस्पतालको बागडोर मेडिकल सुपरिन्टेन्डेन्ट त रोजगारी दिन सक्नका निमित्त पनि मलाई लाग्छ एनआइएमएसको जुन ढङ्गबाट तपाईँहरूले यसको अगाडि बढाउनु भएको छ, मलाई लाग्छ यसलाई गहिरो अध्ययन गरेर अगाडि बढाउनु भएको होला। यसको बारेमा मैले गहिरो अध्ययन गरेको छैन, तर विद्यार्थीहरूलाई सर्वसुलभ रूपमा हामीले अगाडि बढाउन र इन्टरनेसनल रूपमा त्यसले आफ्नो मापदण्ड मिट गर्नका निमित्त स्थापित युनिभर्सिटीका कोर्सहरूबाट नै जसरी काठमाडौँको टिचिङ हस्पिटल चलेको छ त्यसरी हामीले चलाउन सक्ने हाम्रो क्षमता छ र त्यसरी चलाइयो भने यसले नयाँ ढङ्गबाट अगाडि बढ्न सक्छ भन्ने मैले विश्वास लिएको छु। तसर्थ जुन अवस्थाबाट गएको छ यसलाई सुधार गर्दै लिएर जाउँ। धेरै टिका टिप्पणीहरू भन्दा पनि अस्पतालको बृहत्तर हितका निमित्त सबै एक ठाउँमा बसौँ, सामूहिक विकासबाट अगाडि बढ्ने परिस्थिति निर्माण होस्। म यिनै कुरा तपाईँहरूका बिचमा राख्न चाहन्छु र आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रो बिचमा हुनुहुन्छ। तसर्थ एउटा काङ्ग्रेसको पार्टी सभापतिको हैसियतले पनि कहीँ कतै तपाईँहरूसँग एउटा तहमा मैले जोडिएर काम गर्ने अवसर पाएका कारणले गर्दाखेरि म पनि मैले तपाईँसँग केही कुरा निवेदन गर्ने, यो सार्वजनिक समारोह मार्फत तपाईँसँग निवेदन गर्ने दृष्टता राखेँ, यसलाई अन्यथा नमानिदिनु होला। हाम्रो बुझाइमा हामी के देख्छौँ भने उमेर पुगेका महिला र पुरुषहरूको बिचको प्रेम सबैभन्दा खतरनाक हुन्छ, तर त्योभन्दा पनि खतरनाक प्रेम मतदानबाट व्यक्त गरिन्छ। तर त्यसरी व्यक्त गरिएको मतदानलाई जुन ढङ्गबाट रूपान्तरण गरियो, जसरी अगाडि बढ्ने प्रयत्न गरियो, त्यसले जनतामा राम्रो म्यासेज गएको छैन। जनताहरूले त्यसलाई सकारात्मक रूपमा लिएका छैनन्। सँगै जोडिएको मतदानको प्रेम, मतको प्रेम एउटा नक्कली भएपछि बिछोड त अवश्य हुन्छ, तर बिछोड हुँदै गर्दाखेरिमा पनि एउटा खालको आस्था र विश्वास रहँदो रहेछ। तसर्थ म तपाईँसँग निवेदन गर्न चाहन्छु, नेपालको इतिहासमा आज करिब 78 वर्ष पुग्दै गर्दा तानाशाही राणाहरू किन नहोस्, तानाशाही राणा शासन किन नहोस्, तानाशाही पञ्चायत किन नहोस् र तानाशाही राजा किन नहोस्, त्यसलाई अन्त्य गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र निर्माण गर्ने र नेपालको संविधान बनाउने कुरामा नेपाली कङ्ग्रेसले कहिले एक्लै त कहिले नेतृत्व गरेर तपाईँको हातमा एउटा सुन्दर गुलाफ सुम्पिएको छ। तर यो गुलाफमा कहीँ कतै पनि छिट्टा नलागोस्, त्यो रूपबाट अगाडि बढेर आगामी नेपाली जनताको भविष्यलाई उज्जवल गर्नेतर्फ तपाईँका पाइलाहरू अगाडि बढाउन्। चितवनको माटोबाट कङ्ग्रेसको सभापति होइन, एउटा सामान्य नेपाली नागरिक भएर तपाईँसँग यिनै निवेदन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
प्रमुख जिल्ला अधिकारी श्री भूपेन्द्र थापाज्यूलाई छोटो मन्तव्यको लागि यहाँ आमन्त्रण गर्दछु।
भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालज्यू, जिल्ला समन्वय समितिका प्रमुख नारायण प्रसाद अधिकारीज्यू, यसै अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्टज्यू र अन्य अतिथि महानुभावहरू, सर्वप्रथम यस अस्पतालको 68औं वार्षिक उत्सव समारोहको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू आइसकेका छन्। चितवन जिल्ला देशकै मध्य भागमा अवस्थित छ र यो जिल्ला पछिल्लो समय मेडिकल सिटीको रूपमा डेभलप हुँदै गइरहेको अवस्था छ। त्यसकारण यस जिल्लामा स्वास्थ्य पूर्वाधारहरू मजबुत हुन सकेमा देशैभरिका जनताले अधिक अधिक मात्रामा स्वास्थ्य सेवा सहज रूपमा प्राप्त गर्न सक्ने देखिन्छ र यस अस्पतालमा बिरामीको बढ्दो चाप र कमजोर पूर्वाधारका कारण बिरामीलाई सोचे जति सहज ढङ्गमा चाहिँ सेवा प्रवाह गर्न सकिरहेको अवस्था छैन र विभिन्न सेवा प्रवाहको सिलसिलामा विभिन्न जनगुनासोहरू प्राप्त भइरहेका हुन्छन् र सँगसँगै अस्पतालले निःशुल्क गरिब असहायलाई जुन निःशुल्क सेवा दिइरहेको अवस्था छ, त्यो निःशुल्क सेवा प्राप्तिको मापदण्डको प्रक्रिया अझै पारदर्शी हुन सकेमा जनविश्वास, सरकारी स्वास्थ्य सेवाप्रतिको जनविश्वास अझै हासिल हुने देख्न सकिन्छ। र सम्माननीय प्रधानमन्त्रीज्यू र माननीय उपप्रधान तथा स्वास्थ्य जनसङ्ख्या मन्त्रीज्यू समक्ष सबै कुराहरू आइसकेको छ। यस अस्पताललाई पूर्वाधारका हिसाबले, जनशक्तिको हिसाबले र यहाँ कार्यरत जनशक्तिलाई उत्प्रेरित गर्न सकेमा यसले यो क्षेत्रको मात्रै होइन, देशैभरिको राजधानीपछि ठुलो एउटा मेडिकल सिटीको सम्भावना बोकेको जिल्ला भएको हुनाले यस अस्पतालमा आगामी दिनमा पर्याप्त रूपमा लगानी गर्न सकेमा बढीभन्दा बढी यहाँबाट नागरिकले स्वास्थ्य सेवा लिन सकिने बेहोरा निवेदन गर्दै मेरो सानो भनाइ यहाँ गर्छु। हस्त धन्यवाद, नमस्कार।
मन्तव्यकै लागि आमन्त्रित गर्न चाहे जिल्ला समन्वय समिति प्रमुख श्री नारायण प्रसाद अधिकारीज्यूलाई निमन्त्रण गर्न चाहन्छु।
प्रधानमन्त्रीज्यू, नेपाल सरकारका उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू, पूर्व प्रदेश मन्त्री तथा प्रदेश सांसदज्यू, भरतपुर सरकारका प्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा अङ्गका प्रमुखज्यूहरू, कार्यालय प्रमुखज्यूहरू, राजनीतिक दलका प्रमुखज्यूहरू, अस्पताल विकासको क्रममा इतिहासदेखि अहिलेसम्म योगदान गर्नुहुने सबै आदरणीय पदाधिकारी तथा व्यक्तित्वज्यूहरू, पत्रकार मित्रहरू, उपस्थित नागरिक समाजका व्यक्तित्वहरू सबैप्रति हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आजको अवस्थासम्म यो अस्पताललाई यहाँसम्म ल्याउन अथक मेहनत, प्रयत्न र इमान्दारीपूर्वक सेवामा खटिरहने विगतका सबै पदाधिकारी साथीहरू र स्वास्थ्यकर्मी साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो अस्पतालको अत्याधुनिक उपचार प्रणालीका लागि यो अस्पतालको विकास र उत्तरोत्तर सफलताको कामना गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
उत्कृष्ट कर्मचारी सम्मान कार्यक्रममा सरिक भइदिनु हुनको लागि म यसै भरतपुर अस्पताल विकास समितिका अध्यक्ष तथा आजको यस समारोहका अध्यक्ष श्री राजु पौडेल सरलाई पनि हार्दिक अनुरोध गर्दछु। प्लिज सर, सरिक भइदिनु हुन।
डाक्टर आशिष पुन उत्कृष्ट चिकित्सकको रूपमा गत वर्षको उत्कृष्ट चिकित्सकको रूपमा सम्मानित हुनुभएकोले यहाँलाई धेरै धेरै बधाई छ समग्र भरतपुर अस्पताल तथा भरतपुर अस्पताल विकास समितिको तर्फबाट। र उहाँलाई पुरस्कृत गर्नको लागि सम्माननीय प्रधानमन्त्रीज्यू हामी माझ हुनुहुन्छ र मिडियाका साथीहरूलाई यो मुमेन्ट क्याच गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। उत्कृष्ट कर्मचारीको रूपमा सिनियर अनमी श्री वसुन्धरा थापा,
धेरै धेरै बधाई छ सिनियर अनमी श्री वसुन्धरा थापाज्यूलाई।
श्री वसुन्धरा थापा
यसै गरी पारामेडिक्स तथा अन्य तर्फबाट श्री रोशन कुमार पटेलज्यू, रेडियोग्राफ निरीक्षकज्यू रोशन कुमार पटेल, श्री रोशन कुमार पटेल, यहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ श्री रोशन कुमार पटेलज्यू। र त्यसै गरी श्री हिरा गुरुङ कार्यालय सहयोगी कार्यालय
पत्र दोसल्लाले सम्मान प्लस उहाँहरूले नगद पुरस्कार प्रति व्यक्ति रु 10,000 पनि प्राप्त गर्नुभएको छ।
श्री हिरा गुरुङ सम्पूर्ण कर्मचारीहरूलाई हामी फेरि पनि उत्कृष्ट हुनुभएकोमा धेरै धेरै बधाई भन्न चाहन्छौँ।
र सम्मान कार्यक्रमपछि हामी पुनः मन्तव्यलाई जोड्दैछौँ र विकासको नयाँ मोडेल प्रयोग गर्दै पालिका स्तरको पहिलो कार्यक्रम भिजिट भरतपुर अभियानकी प्रणेता भरतपुर महानगरपालिका प्रमुख कर्मशील युवा नेत्री आदरणीय श्री रेणु दाहालज्यूलाई छोटो मन्तव्यको लागि यहाँ आमन्त्रण गर्न चाहन्छु।
पदी केन्द्रका आदरणीय अध्यक्ष, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका नेपाल सरकारका उपप्रधान तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय मन्त्री उपेन्द्र यादवज्यू, विशिष्ट अतिथिज्यू, अतिथिको रूपमा उपस्थित हुनुभएका बागमती प्रदेशका मान्य सांसद पूर्व मन्त्री उत्तम जोशीज्यू, अतिथिको रूपमा उपस्थित हुनुभएका जिल्ला समन्वय समितिका प्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू र विभिन्न राजनीतिक पार्टीका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, भरतपुर क्यान्सर अस्पतालका बीपी कोइराला क्यान्सर अस्पतालका अध्यक्षज्यू र कार्यकारी निर्देशकज्यू, भरतपुर अस्पतालका मेसु सर, त्यसै गरी यो कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरू, यो अस्पताल विकास समितिका पूर्व अध्यक्षज्यूहरू र अस्पतालका सम्पूर्ण कर्मचारी र अस्पतालका डाक्टर लगायत सम्पूर्ण कर्मचारी साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैलाई म भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई दिवाकालीन अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। समयको पाबन्दी छ, 4 बजे अर्को महत्त्वपूर्ण कार्यक्रम यही भरतपुर महानगरपालिकामा घुमौँ भरतपुर, भरतपुर भ्रमण वर्ष 2024 का सन्दर्भमा नेपालमा र खास गरेर चितवन जिल्लामा यो खालको जमघट र यो खालको उपस्थिति, खेलाडीहरूको उपस्थितिमा पहिलो चितवन जिल्लामै पहिलो एउटा खेल प्रतियोगिता बागमती प्रदेश सरकारको आयोजनामा हुन गइराखेको छ। हजारौँ खेलाडीहरू हाम्रो गौतम बुद्ध क्रिकेट रङ्गशालामा आइसक्नु भएको छ र त्यो कार्यक्रम एउटा महत्त्वपूर्ण कार्यक्रम भएकोले म धेरै समय लिन चाहदिनँ। सम्पूर्ण उपस्थित महानुभावहरूलाई पनि त्यो कार्यक्रममा यहाँहरूको एकदमै उत्साहजनक सहभागिताका लागि पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु र यो 68औँ वार्षिक उत्सव समारोहको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो अस्पताल एकदमै यो जिल्लाको मात्रै नभएर दर्जनौँ दर्जनौँ जिल्लाको पनि एउटा एकदमै विश्वसनीय अस्पतालको रूपमा आफूलाई परिचय दिन सफल भएको छ। वर्षैपछि यसले आफ्नो विशेषज्ञ सेवामा र यहाँभित्रका भौतिक पूर्वाधार र विशेषज्ञ सेवामा आफूलाई एउटा उत्कृष्टता साबित गर्दै अगाडि बढिराखेको छ। त्यसका लागि पनि म हार्दिक बधाई दिन चाहन्छु। र यो अस्पतालमा दिनमा लगभग अधिकतम 2500 सम्मको अब जनसमुदायहरू यहाँ सेवा लिन आउनुहुन्छ। त्यो खालको एउटा खचाखच एउटा यहाँ चाहिँ नागरिकहरूले सेवा लिने एउटा विश्वसनीय अस्पतालको रूपमा यो परिचित भएको छ। त्यसकारण म के भन्न चाहन्छु भने यहाँ पूर्ववक्ता साथीहरूले पनि केही विषयवस्तुहरू राख्नुभयो हो, यही कारणले गर्दाखेरि जनतामा एउटा निराशाहरू पनि हामी बाँडिराखेका छौँ। जे सुधार भएको छ, सुधार भएको कुरालाई हामी देख्दैनौँ। सकारात्मक कुरा र सकारात्मक खालको एउटा भाव हामी सम्प्रेषण गर्न अलि हामी कन्जुसाइ गर्छौँ। खालि नकारात्मक कुराहरू केही पनि भएनबाट हामी सुरुवात गर्छौँ। विगतमा भएका कमी कमजोरीबाट पाठ सिकेर आउने दिनमा कसरी अगाडि बढ्ने र यो सिंह अस्पताललाई कसरी सुधार गर्ने र आफ्नो भूमिका के रहने, कसरी होस्टेमा हैसियत गर्न सकिन्छ भन्नेतर्फ भन्दा पनि अहिलेसम्म केही पनि भएन, अब आउने दिनमा पनि के हो के हो भन्ने खालका एउटा आशंकाहरू मात्रै व्यक्त भएका छन्। यो दिशातर्फ म गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु। आजको यो 68औँ वार्षिक उत्सव समारोहमा हामी सबैलाई सद्बुद्धि आओस्, सकेको सहयोग गर्ने हो, राम्रो गर्न प्रयत्न गर्ने हो। खालि नकारात्मक र निराशा बाँड्ने काम चाहिँ नेतृत्व तहबाट हुनु भएन भन्ने कुरा पनि म यहाँ विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। भरतपुर महानगरपालिकाबाट पनि सिक्न जरुरी छ भन्ने लाग्छ। म आफैले आफ्नो महानगरपालिकाको चर्चा भन्दा पनि सबैलाई एउटा समन्वय गरेर सबैसँग सन्तुलन कायम गरेर सबैको साथ सहयोग लिएर अगाडि बढ्दाखेरि आज महानगरपालिकाको विकास देश विदेश सबैतिर एउटा चर्चाको विषय बनिराखेको छ। धेरै गर्न सकिँदो रहेछ भन्ने कुराको एउटा उदाहरण पनि भरतपुरले पेश गरेको छ। त्यसर्थ यहाँ पूर्ववक्ता साथीहरूले यो अस्पतालमा जग्गाहरू निजी अस्पताललाई दिइयो, यो अस्पतालका जग्गाहरू सिटिभिटीलाई दिइयो, यो अस्पतालको जग्गाहरू अब यो चाहिँ के अरे यो आँखा अस्पताललाई दिइयो, यो त्यो भनेर खबरदारी गर्नुभएको छ। हो, खबरदारी गर्नुपर्छ, तर विगत दिनमा त्यस्ता कमी कमजोरीहरू हुँदाखेरि हामी किन चुपचाप मौन समर्थन गऱ्यौँ? आखिर त्यति बेला पनि यही राजनीतिक दलहरू, खास गरेर पुराना राजनीतिक पार्टीहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, यहाँहरू नै हुनुहुन्थ्यो होला कि यो चितवन मेडिकल कलेजलाई जग्गा दिँदाखेरि, चितवन यो सिएमएसलाई जग्गा दिँदाखेरि, आँखा अस्पताललाई जग्गा दिँदाखेरि होइन, त्यसै गरी सिटिभिटीलाई दिँदाखेरि पनि यहाँहरू नै हुनुहुन्थ्यो होला, स्थानीय यहाँको राजनीतिक पार्टीको प्रतिनिधित्व गर्दै तपाईँहरू नै हुनुहुन्थ्यो होला। किन जग्गा दिने कुरामा तपाईँहरूले समर्थन जनाउनु भयो? मेरो प्रश्न छ। हो, अबका दिनमा त्यसलाई यो अस्पताल अन्तर्गत यो अस्पतालको सम्पत्तिलाई विगत दिनमा हामीले संरक्षण गर्न सकेनौँ, निजी व्यावसायिक प्रयोजनमा हामीले हकभोग गर्न दियौँ। त्यो कमी कमजोरीलाई अब सुधार गर्ने कसरी, कानुनी हिसाबले कसरी यो अस्पतालको नाममा ल्याउने भन्नेतर्फ हामी सबै एकदमै एउटा साझा दृष्टिकोण राखेर अगाडि बढ्नुपर्नेमा अब यो त्यो प्रश्न मात्र खडा गर्ने जुन परिपाटी छ यसतर्फ पनि हामी गम्भीर बन्न जरुरी छ। चर्का कुरा गर्न जसलाई पनि आउँछ, भएन भनेर एउटा चाहिँ नकारात्मक कुरा गर्दाखेरि, चर्को भाषण गर्दाखेरि होइन यहाँ चाहिँ ताली पनि बज्छ। तर हाम्रो यति बेला आज 68औँ वार्षिक उत्सवमा हामीले त कसरी राम्रो गर्ने, विगतमा जे भयो, विगतमा योगदान गर्नुभएका अस्पताल विकास समिति, अस्पताल परिवार यहाँका कर्मचारीहरू, व्यवस्थापन समिति, सञ्चालक समिति जे जे भने पनि विगतमा जे गर्नुभयो राम्रो गर्नुभयो, अब आउने दिनमा यसो गरौँ, हाम्रो तर्फबाट यो हुन्छ भनेर जान्ने र एउटा सामूहिक ऐक्यबद्धता र प्रतिबद्धताको खाँचो छ। यो दिशातर्फ पनि म यहाँहरू सबैलाई ध्यान आकर्षण गर्न चाहन्छु। आज यो अस्पतालमा केही पनि भएको छैन, होइन, धेरै चिज भएको छ। यो अस्पतालले आफ्नो गुरु योजना अनुसार आफ्ना पूर्वाधारहरूलाई पनि क्रमिक रूपबाट गर्दै अगाडि बढाउँदै लगेको छ। यहाँनिर आकस्मिक एउटा कक्ष भवन निर्माण भएर सञ्चालनमा आएको छ। अहिले अध्यक्षज्यूले त्यसमा दुई तला माथि थपेर त्यसलाई अझ चाहिँ सेवा विस्तार गर्ने भनेर आफ्नो प्रतिबद्धता सुनाइसक्नु भएको छ। यहाँनिर बिरामी कुरुवा घर, बिरामीहरूको अब कुरुवाहरूको अवस्था के थियो र त्यो अवस्थालाई मध्यनजर गरेर हामी हाम्रै कार्यकालमा यो अस्पतालमा एउटा बिरामी कुरुवा घर आवश्यकता छ भनेर महानगरपालिकाको समग्र एउटा स्मार्ट सिटी मास्टर प्लान अन्तर्गतको सम्माननीय प्रधानमन्त्रीज्यूकै प्रयत्नबाट 2 अरब बजेट महानगरपालिकामा सहरी विकास अन्तर्गतबाट आयो। आउँदाखेरि हामीले दर्जनौँ सडकहरू, अरू पूर्वाधारहरू सिटी हलदेखि लिएर धेरै गर्दाखेरि अस्पताल स्वास्थ्यको क्षेत्रमा के गर्ने भन्दाखेरि हामीले यो अस्पतालको यो कुरुवा घर जरुरी छ भनेर भन्नुभयो अस्पताल परिवारले। त्यसपछि कुरुवा घर यहाँ निर्माण गरेर सञ्चालनमा आइसकेको छ। र यो अस्पताल जिल्ला स्तरीय अस्पताल थियो। जिल्ला स्तरीय अस्पताल हुँदै गर्दाखेरि यसलाई जिल्लामा मात्रै सीमित राख्ने कि यसलाई प्रदेश अन्तर्गत गर्ने कि यसलाई सङ्घीय अन्तर्गत गर्ने भन्ने कुराको थियो। एकदमै दोसाँधमा थियो, एउटा निकास पाइराखेको थिएन। त्यति बेला कहाँ अस्पताल विकास समितिका अध्यक्ष डाक्टर भोजराज अधिकारीज्यू हुनुहुन्थ्यो। उहाँको एउटा सक्रिय पहलबाट र समन्वयबाट महानगरपालिकाको पनि योगदान रह्यो। तात्कालीन अवस्थामा सम्माननीय प्रधानमन्त्री चितवन जिल्लाबाट प्रतिनिधित्व गर्दै गर्नुहुन्थ्यो र हामीले उहाँलाई ध्यान आकर्षण गऱ्यौँ र एउटा जिल्ला स्तरीय अस्पताललाई सङ्घीय अस्पतालमा रूपान्तरण गऱ्यौँ। यो भएको कुरालाई भयो भन्न सक्नुपर्छ हामी सबैले। केही पनि भएन, होइन, धेरै भएको छ, अझ धेरै गर्नुपर्नेछ, अझ हामी धेरै गर्नेछौँ। यो प्रतिबद्धता पनि म यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु। र सेवा विस्तारमा र सेवालाई पनि गुणस्तरीय बनाउनतर्फ पनि क्रमिक रूपबाट सुधार भइराखेको छ, अझ थप सुधार पनि गर्न जरुरी छ। फेरि यतिमै हामी मक्ख परेर अब यसमा हामी सन्तुष्टि भएर बस्ने होइन, अझै धेरै गर्नुपर्नेछ। यहाँहरू सबैको साथ र सहयोगको खाँचो छ यो अस्पताललाई। यो दिशातर्फ पनि हामी सबैको ध्यान जाओस्। र अन्तमा म भरतपुर महानगरपालिकाले पनि स्वास्थ्यको क्षेत्रमा, हुन त भरतपुर एउटा मेडिकल सिटीको रूपमा परिचित छ, यसरी गर्दाखेरि यो अस्पताल सङ्घीय अस्पताल, दुईवटा मेडिकल कलेजहरू छन्, दर्जनौँ निजी अस्पतालहरू छन् र महानगरपालिका अन्तर्गत पनि एकवटा एक स्वास्थ्य केन्द्रको नीति अन्तर्गत 40वटा महानगरपालिकाका 29वटा वडामा 40वटा स्वास्थ्य केन्द्रहरू भवनहरू बनाएर जनशक्ति व्यवस्थापन गरेर हामीले सञ्चालनमा ल्याइसकेका छौँ। यो पनि म यो सुखद खबर महानगरपालिकाको यो खबर पनि यहाँहरू समक्ष राख्न चाहन्छु। अर्को भरतपुर महानगरपालिकामा नगरवासीलाई स्वस्थ राख्नका लागि मेयर स्वास्थ्य कार्यक्रम अन्तर्गत अहिले भर्खरै हालसालै हामीले 77 अहिले भर्खरै हामीले यो चाहिँ हुन त हामीले 77मा पनि यो नीतिलाई अगाडि सारेका थियौँ। 80सम्म आइपुग्दाखेरि हामीले जनताको घर घरमा गएर स्वास्थ्य सेवा दिने, खास गरेर ज्येष्ठ नागरिकहरूलाई, ज्येष्ठ नागरिक अब व्यक्तिहरूलाई चाहिँ सेवा दिने ढङ्गबाट लगभग 17,000 जनालाई हामीले घर घरमा गएर जनताको घर दैलोमा गएर स्वास्थ्य सेवा दिएका छौँ। 17,000 जना ज्येष्ठ नागरिकहरूको बिचमा हामी पुगिसकेका छौँ। त्यसै गरी सबै प्रकारका नियमित र आकस्मिक खोपहरूलाई पनि हामीले प्रभावकारी ढङ्गले अगाडि बढाएका छौँ महानगरपालिकाले। र यो अस्पताल हुँदै विभिन्न स्वास्थ्य केन्द्र हुँदै गर्दा हाम्रो महानगरपालिकाको एउटा नगर अस्पताल भन्ने हुन्छ। एक पालिका एक अस्पतालको नीति अन्तर्गत भरतपुर महानगरपालिकामा शिवनगर वडा नम्बर 14मा नगर अस्पतालको रूपमा त्यसलाई हामी स्तरोन्नति गरेका छौँ। यो ढङ्गले हामी महानगरपालिकाले पनि स्वास्थ्यको क्षेत्रमा धेरै एउटा चाहिँ जनतालाई स्वास्थ्यको पहुँचमा पुर्याउनका लागि एउटा सर्वसुलभ ढङ्गबाट सेवा प्रदान गर्नका लागि स्थानीय सरकारको तर्फबाट पनि हामीले गरेका छौँ। सङ्घीय अस्पताल भए तापनि यो अस्पतालसँग पनि एउटा यो अस्पताल विकास समितिको पदेन सदस्यको हैसियतबाट पनि खेल्नुपर्ने अभिभावकत्व अथवा अभिभावकीय भूमिकामा पनि हिजो पनि त्यसमा कन्जुसाइ गरिएको छैन, भोलिको दिनमा पनि गरिने छैन भन्ने प्रतिबद्धतासहित यो वार्षिक उत्सव समारोहको सफलताको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
चितवन जिल्ला क्षेत्र नम्बर 2 ख का प्रदेश सांसद एवं बागमती प्रदेश सरकारका निवर्तमान स्वास्थ्य मन्त्री, जो प्रदेश सरकारमा रहेर पनि हाम्रो यस केन्द्रीय सरकार अन्तर्गतको भरतपुर अस्पताललाई अत्यन्तै नजिकबाट माया गर्नुहुन्थ्यो, उहाँलाई म छोटो शुभकामना मन्तव्यको लागि यहाँ आमन्त्रण गर्दछु।
पुष्पकुमार दाहाल प्रचण्डज्यू, विशिष्ट अतिथिको रूपमा उपस्थित माननीय उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवज्यू, भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालज्यू, जिल्ला समन्वय समितिका प्रमुख नारायण अधिकारीज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, भरतपुर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर साहब र राजनीतिक दलका नेता साथीहरू, भरतपुर अस्पताल विकास समितिका पूर्व अध्यक्षज्यूहरू, पूर्व मेडिकल सुपरिन्टेन्डेन्टज्यूहरू, भरतपुर अस्पताल विकास समितिका सदस्यज्यूहरू, डाक्टर साहबहरू, विभिन्न सामाजिक सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू एवं प्रतिनिधिज्यूहरू, स्वास्थ्यकर्मी साथीहरू, पत्रकार मित्रहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक अभिवादन गर्न चाहन्छु। नमस्कारले सम्बोधन गर्न चाहन्छु। नमस्कार, जय नेपालले सम्बोधन गर्न चाहन्छु। जय नेपाल। सर्वप्रथम म भरतपुर अस्पताललाई हार्दिक शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु, जसले 68औं वार्षिक उत्सव मनाइरहेको छ। भव्य कार्यक्रमको समारोहको बीच यसका स्तर उन्नतिदेखि यसका सरल र सुलभ गुणस्तरीय सेवा पुर्याउन अझ थप वृद्धि गर्न सकोस्, सबैको अस्पताल यो बन्न सकोस्, थप स्तर उन्नतिका साथ सरल र गुणस्तरीय सेवा प्रदान गर्नको लागि 68औं वार्षिक उत्सवले थप उत्साह र प्रेरणा दिन सक्नेछ भन्ने शुभकामना दिन चाहन्छु। 68औं वार्षिक उत्सवको यो महत्त्वपूर्ण समयमा सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थित छ। नेपाल सरकारका उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू यहाँ उपस्थित हुनुहुन्छ। मेरो छोटो अनुभव छ, 9 महिनाको स्वास्थ्य क्षेत्रमा मेरो अनुभव रहेको छ। आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यू, स्वास्थ्य क्षेत्रमा सुधार वास्तवमै लिएर आउने हो भने केही न केही हामीले नीतिलाई परिवर्तन गर्न जरुरी छ। स्वास्थ्य मन्त्रीज्यू यहीँ हुनुहुन्छ। हामीले स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन गर्न जरुरी छ। आमूल परिवर्तन नभइन्जेलसम्म नागरिकले सहज ढङ्गबाट, सरल ढङ्गबाट गुणस्तरीय स्वास्थ्य सेवा पाउन सक्दैनन्। मेरो यो छोटो समयमा रहेको मेरो अनुभव हो। मान्य मन्त्रीज्यू, सार्वजनिक खरिद ऐन परिवर्तन गर्न जरुरी छ, यसलाई संशोधन गर्न जरुरी छ। निःशुल्क र न्यायको लागि स्वास्थ्य क्षेत्र हो भन्ने कुरा हामीले स्थापित गर्नु छ भने, सरकार राज्य छ भन्ने हामीले अनुभूति दिलाउने हो भने हामीले त्यतातर्फ केन्द्रित हुन जरुरी छ। त्यो केन्द्रित हुन हामीले सकेनौँ भने आज हजारौँ मान्छेहरू, सयौँ मान्छेहरू हस्पिटलको बेडमा बसेर सामाजिक सञ्जालभरि मलाई उपचारको लागि सहयोग गरिदिन पर्यो भनेर हात फैलाउने अवस्था कति दिन हामीले हेर्ने? सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय स्वास्थ्य मन्त्रीज्यू, धेरै मान्छेहरूको आफ्नो जीवनभरिको कमाइ उपचार गर्दा सिद्धिने अवस्था छ। जीवनभरिको कमाइ ठुलो रोग लागेपछि मान्छेको घर खेती झिटी जाँदैछ। धेरै दर्दनाक अवस्था छ स्वास्थ्य र शिक्षा क्षेत्रमा। त्यस कारणले यसलाई धेरै नै हामीले परिवर्तन गर्नुपर्नेछ। हामी यहाँ आज मञ्चमा बसेर हामी आज प्रधानमन्त्री, मन्त्री, मेयर, सांसद, मन्त्री भएर बसेका छौँ, तर अवस्था काली लाग्दो छ, दर्दनाक छ। यसलाई आमूल परिवर्तन गर्न जरुरी छ। तपाईँको नेतृत्वमा आमूल परिवर्तन गर्नको लागि म प्रधानमन्त्रीज्यूलाई स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। हरेक कुरामा हामीले स्वास्थ्य बिमा कार्यान्वयनमा आएको छ। स्वास्थ्य बिमामा हामीले भनेका जस्तै सबै औषधि हामीले प्राप्त गरेका छौँ। स्वास्थ्य बिमा गरेको आम नागरिकले सबै कुरामा छुट पाउने व्यवस्था गरौँ। स्वास्थ्य मन्त्रीज्यू, हामीले महँगो चाहिँ नपाउने अरे, सस्तो सस्तो पाउने, यस्तो पनि हाम्रो नीति हुन्छ। हामीले हिजो बुझेको रहेनछ। त्यस कारणले सम्माननीय प्रधानमन्त्रीज्यू, स्वास्थ्य बिमालाई प्रभावकारी बनाऊ, सबै नेपाली नागरिकलाई स्वास्थ्य बिमाको दायराभित्र लिएर आउने कार्यक्रम लिएर आउँ। आज बिहान मात्रै समाचार आएको छ, म स्वास्थ्य मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु, सबै निजामती कर्मचारीहरूलाई स्वास्थ्य बिमाको दायराभित्र लिएर आउने कुरा अगाडि बढेको रहेछ। सबै नेपाली नागरिकलाई स्वास्थ्य बिमाको दायराभित्र ल्याउँ, यो रोगको लागि स्वास्थ्य बिमाले लिन्छ, यो रोगका लागि लिँदैन भन्ने व्यवस्थाको अन्त गरौँ, त्यो मात्रै बल्ल स्वास्थ्य बिमा लागू भएको र सबैले अनुभूति गर्ने, स्वास्थ्य बिमा अनुभूति गर्ने भन्ने आम नागरिकले एहसास गर्छ, नभए गर्दैन। हामीले सामान्य रोगको लागि स्वास्थ्य बिमाले कभरेज गरेको छ भनेर हामीले भनेर नेपाली नागरिकले विश्वास गरेन। हिजो मैले पनि भन्दै हिँडेँ, तर उहाँले कहिले मलाई विश्वास गर्नु भएन। त्यसकारणले यो स्वास्थ्य बिमाको लागि हामीले ठोस नीति बनाएर अगाडि बढाउनु पर्नेछ। हामीले यसलाई बनाउँ। यसलाई प्रमुख कारण स्वास्थ्यलाई हामीले सरल ढङ्गबाट, सहज ढङ्गबाट गुणस्तरीय सेवा दिनको लागि स्वास्थ्य क्षेत्रलाई परिवर्तन गर्न आवश्यक छ। भरतपुर अस्पताल सुधार उन्मुखमा छ। यहाँका पूर्व अध्यक्षज्यूहरू, मेसीज्यूहरू, यहाँका अहिलेका वर्तमान अध्यक्ष मेसीज्यूहरू, भरतपुर अस्पताल हेर्दा हेर्दै भरतपुर अस्पताल विशिष्ट क्रिकेट अस्पतालको अवस्थामा पुगेको छ। धेरै राम्रो सेवा दिएको छ, त्यसमा कुनै शङ्का छैन। तथापि हामी दुईटा निजी मेडिकल कलेजको बिचमा छौँ। दुईटा मेडिकल कलेजले दिएको सुविधा हामीले दिन सकेका छैनौँ, उपचार सेवामा हामीले दिन सकेका छैनौँ। तर त्यसलाई दिनको लागि हामीले यसलाई हेर्ने दृष्टिकोण फरक हुनु पर्यो। सङ्घीय सरकारले या हामी राज्यको तिनै तहको सरकारले यो चाहिँ प्रदेश अन्तर्गत पर्दैन, यो महानगरपालिकाभित्र पर्छ, महानगरपालिकाको मात्रै हो होइन। स्वास्थ्य क्षेत्रमा जुन ठाउँमा पर्छ, भरतपुरको अस्पताललाई हामीले सबैले बनाउने हो भने स्वास्थ्य क्षेत्रमा अस्ति पनि भनेको थिएँ मैले प्रधानमन्त्रीज्यूलाई, 6%, 7%, 9% टोटल बजेटको पैसाले स्वास्थ्य क्षेत्रलाई हामीले आमूल परिवर्तन गर्न सक्दैनौँ। कमसेकम हामीले स्वास्थ्य क्षेत्रलाई 20%, नेपाल सरकारको 20% चाहिँ स्वास्थ्य क्षेत्रलाई छुट्याउँ र स्वास्थ्य क्षेत्रलाई आमूल रूपमा परिवर्तन गर्नुपर्छ सम्माननीय प्रधानमन्त्रीज्यू, नभए स्वास्थ्य क्षेत्रलाई हामीले परिवर्तन गर्न सक्दैनौँ। बीपी मेमोरियल क्यान्सर अस्पताल होला, भरतपुरको सरकारी अस्पताल होला या बकुरको प्रदेश स्तरको सरकारी अस्पतालमा हामीले दिइरहेको सेवालाई नागरिकहरूले सरकारी अस्पतालबाट पनि दिएको सेवा उच्च स्तरीय छ, गुणस्तरीय छ भन्ने छ। तर तथापि हामीले त्यहाँ दिने सबै सेवाहरू हामीले निजी अस्पतालसँग प्रतिस्पर्धा गरेर दिन सकिरहेका छैनौँ। किनभने हामीसँग भौतिक संरचना नभएको कारणले, इक्विपमेन्ट नभएको कारणले, धेरै साधन र स्रोतहरू नभएको कारणले, मेन पावर, दक्ष मेन पावर हुँदा पनि हामीले ती कारणहरूले दिन सकेका छैनौँ। हामी त्यसतर्फ ध्यान दिन जरुरी छ। हामीले धेरै कुराहरू भौतिक पूर्वाधारहरूमा खर्च गरेका छौँ, अन्य भौतिक पूर्वाधारहरूमा खर्च गरेका छौँ। नेपाल सरकारको धेरै बजेटहरू भौतिक पूर्वाधारहरूमा, बाटो र घाटोहरूमा हामीले धेरै खर्च गरेका छौँ। हामीले शिक्षा र स्वास्थ्य, कृषि र पर्यटनमा धेरै फोकस गरेर काम गरौँ। नेपाल समृद्धको यात्रामा, समुन्नत नेपालीको, सुखी नेपालीको यात्रामा हामी अगाडि बढ्न सक्छौँ। न यो सम्भव छैन प्रधानमन्त्रीज्यू, तपाईँले धेरै पटकको यो अनुभव छ तपाईँसँग। भरतपुर अस्पताललाई हामीले धेरै निर्णय गऱ्यौँ, तर निर्णय मात्रै गरेका छौँ प्रधानमन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यू, अब निर्णयलाई हामीले कार्यान्वयन गरौँ। हामी यसमा सँगै साथमा छौँ। हामी यसलाई के बनाउने भरतपुर अस्पताललाई, यसलाई एमबिएस पढाउने डाक्टरको व्यवस्था गरौँ। हाम्रो दुईटा निजी अस्पतालमा पढ्नुहुन्छ, धेरै शुल्क तिरेर पढ्नुहुन्छ, तर एउटा गरिबको छोराले पनि डाक्टर पढ्न पाउने व्यवस्था भरतपुर अस्पतालमा बनाउने वातावरण हामीले बनाउँ। त्यो नबनिजेलसम्म हामीले भाषण गरेर, राजनीतिक दलले भाषण गरेर हिँडेको कुनै अर्थ छैन, कुनै तुकको कुरा हुँदैन। त्यसकारणले यहाँको सर्वाङ्गीण विकासको लागि सामान्यज्यूले जसरी दृष्टिकोण राख्नुपर्छ त्योभन्दा अरू जिल्लालाई भन्दा बढी फोकस गरेर यो अस्पताललाई राख्नुहुनेछ भन्ने विश्वास लिएको छु। जग्गाको विषयमा धेरै कुरा उठेको छ, म त्यतातर्फ केन्द्रित हुन चाहन्न। सम्माननीयज्यू र स्वास्थ्य मन्त्रीज्यूलाई धेरै कुराहरू यो थाहा छ। आँखा अस्पताल पनि हाम्रै अस्पताल हो, त्यसलाई भरतपुर अस्पतालको गुरुयोजना नबिग्रिने गरेर त्यसलाई व्यवस्थापनको पाटो हामीले टुङ्गाउनु पर्नेछ। सिटिबिटीको यहाँ भौतिक संरचना छ, यहाँ पढाइ भइराखेको छ। मैले सम्माननीयज्यूलाई भने सिटिबिटी प्रदेश सरकारलाई हस्तान्तरण गरिदिनको लागि मैले अनुरोध गरेको छु। अब सिटिबिटी नेपाल सरकार अन्तर्गत होइन, अब प्रदेश सरकार अन्तर्गत सिटिबिटीलाई हामीले ह्यान्डओभर गर्नुपर्छ, प्रदेशलाई दिएका एकल अधिकारहरू प्रदेश सरकार मार्फत भयो भने धेरै कुराहरू समस्याको समाधान हुन्छ भन्ने मलाई विश्वास छ। त्यस कारणले भरतपुर अस्पतालको स्तर उन्नति गरेर यहाँका 1100 भन्दा बढी कर्मचारीहरू हस्पिटल विकास समितिबाट रहनुभएको छ। उहाँलाई एउटा उत्साह छैन, उहाँलाई उमङ्ग छैन, भोलि मैले कसरी जाहेर खाएर लामो समयसम्म बस्ने भनेर उहाँलाई आफ्नो दिनरातै आफ्नो भविष्यको विषयमा उहाँलाई चिन्ता छ। त्यस कारणले म स्वास्थ्य मन्त्री 9 महिना हुँदाखेरि प्रदेश सरकारको 13वटा अस्पतालको ओएनएम सर्वे मार्फत सबै कर्मचारीहरूको थायी दरबन्दी स्वीकृत गरेर आएको। म सम्माननीय स्वास्थ्य मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, यति काम गरौँ, तपाईँले पनि आफ्नो सङ्घीय अस्पतालको सबैको स्तर उन्नति गरौँ, ओएनएम सर्वे मार्फत अस्पतालको स्तर उन्नति गरौँ, ओएनएम सर्वे मार्फत सबै कर्मचारीको हामीले थायी दरबन्दीमा स्वीकृत गऱ्यौँ भने उपेन्द्र यादव मन्त्री भएको बेलामा सबै कुराहरूको टुङ्गाएर जानुभएको छ। एकचोटि स्वर्णिम अक्षरमा नाम लेख्ने जमर्को तपाईँले पनि अवसर प्राप्त गर्नुभएको छ। पटक पटकको अवसरभन्दा यो अवसरलाई लिएर काम गरौँ र स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन गर्न जरुरी छ। आमूल परिवर्तन गर्ने अवसरको लागि दुवैजना सम्माननीय प्रधानमन्त्रीदेखि उप प्रधानमन्त्रीज्यू यहाँ हुनुहुन्छ, हामी सांसद छौँ, राजनीति दलका साथी छौँ। शिक्षा र स्वास्थ्यमा राजनीति नगरिकन यथार्थको र वास्तविक कुरामा अगाडि बढ्यौँ भने मात्रै सरल र गुणस्तरीय सेवा हामीले दिन सक्छौँ, नभए दिन सक्दैनौँ। आजको यो भरतपुर अस्पतालको वार्षिक उत्सव समारोहमा सम्माननीय प्रधानमन्त्रीज्यू र उप प्रधानमन्त्रीज्यू हुनुहुन्छ। प्रदेशको प्रयोगशाला ल्याब भरतपुरको यहाँ स्वास्थ्य कार्यालयमा लिएर आएर स्थापना गरिएको छ। त्यसलाई मैले भरतपुर अस्पतालभित्रै राखेर सबै नागरिकहरूले पाउने व्यवस्था गर्नको लागि मैले सङ्घीय स्वास्थ्य मन्त्रालयलाई अनुरोध गरे बमोजिम प्रक्रिया अगाडि बढेको छ। म स्वास्थ्य मन्त्रीज्यूलाई त्यो प्रक्रियालाई छिटोभन्दा छिटो अगाडि बढाएर आम नागरिकहरूले प्रदेशको ल्याबबाट पाउने सेवा सुविधा यही अस्पतालभित्र अगाडि बढाउने गरेर प्रक्रिया अगाडि बढाइदिन अनुरोध गर्दै भरतपुर अस्पतालको 68औं वार्षिक उत्सवको पूर्ण सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
को मन्तव्यको लागि अतिथिज्यूहरूको मन्तव्यलाई यहीँ थाती राख्दै अब हामी राष्ट्रिय भावनाले ओतप्रोत एवं कलात्मक नृत्य प्रस्तुत गरिदिनु हुनको लागि यसै अस्पतालको नर्सिङ कलेजमा PCL तेस्रो वर्षमा अध्ययनरत विद्यार्थीहरूलाई हार्दिक आमन्त्रण गर्दछु र साथै सहजीकरणको लागि उपप्राध्यापक श्री आशा थापाज्यूलाई र प्राविधिकका साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु।
अब फेरि हामी मन्तव्यको क्रममा अगाडि बढ्न चाहन्छौँ। समग्र स्वास्थ्य क्षेत्रका अभिभावक माननीय उप प्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री उपेन्द्र यादवज्यू, यहाँको अमूल्य समयको लागि सिङ्गो भरतपुर अस्पताल हार्दिक आभार प्रकट गर्दै यहाँलाई
हुँदा भरतपुर अस्पताल जिल्ला अस्पतालको रूपमा रहेको थियो। एकदम साँगुरो ठाउँ, अत्यन्त भिड, धेरै बिरामीहरूको चाप, सीमित जनशक्ति, सीमित भौतिक संरचना को घेराभित्र जिल्ला अस्पताल चलिरहेको थियो। तर जनताको अपेक्षा, बिरामीहरूको चाप र यहाँको आवश्यकतालाई हेरेर जिल्ला अस्पताललाई त्यही बेला केन्द्रीय अस्पतालको रूपमा, एउटा विशिष्टकृत अस्पतालको रूपमा विकास गर्ने निर्णय भएको थियो। यहाँबाट फर्किने बित्तिकै र आज 5 वर्षपछि पुनः फर्केर आउँदा जुन सोच र चिन्तन त्यो बेला अगाडि बढेको थियो, आज भरतपुर अस्पताल तुलनात्मक रूपले धेरै अगाडि बढिसकेको छ। भौतिक संरचना मात्रै होइन, मेडिकल इक्विपमेन्ट, जनशक्ति र उपचारको गुणस्तर धेरै अगाडि भइसकेको मैले पाएको छु र यसलाई अझ अगाडि बढाउने र अब यसलाई चितवनको स्वास्थ्य उपचारको केन्द्रको रूपमा यसलाई विकास गर्ने। स्वास्थ्यको क्षेत्रमा तीनवटा महत्त्वपूर्ण पक्षहरू हुन्छन्। एउटा उपचारको पक्ष, अर्को स्वास्थ्य शिक्षाको पक्ष र अर्को अनुसन्धानको पक्ष। अब यो तिनै क्षेत्रमा आधार पूर्वाधार तयार भइसकेको छ र अब आउने दिनमा एमबीबीएस को लागि भरतपुर अस्पतालको पूर्वाधार निर्माण भइसकेको र बाँकी पनि निर्माण हुँदै गर्छ र आउने दिनमा मेडिकल सञ्चालन गर्ने, एमबीबीएस सञ्चालन गर्ने यहाँहरूको चाहना, यस अस्पतालको आवश्यकता र यो भेगको जनताको आवश्यकतालाई हेरेर त्यसतर्फ अगाडि बढिनेछ। र यहाँ हाम्रो नेपालकै सबैभन्दा अगाडि रहेको बीपी कोइराला क्यान्सर अस्पतालले पनि आफ्नो क्षमता जनशक्तिको आधारमा राम्रो सेवा दिएर आएको छ र त्यहाँ केही आधुनिक उपकरण र केही विस्तार गरेर नेपालमा अब अन्कोलोजीको एजुकेसन र रिसर्च सेन्टरको रूपमा त्यसलाई अगाडि बढाउने। र आज मैले त्यहाँ जाँदाखेरि त्यहाँको अध्ययन गर्दा यसलाई क्यान्सर सम्बन्धित अध्ययनका को केन्द्रको रूपमा, अनुसन्धानको रूपमा र चिकित्सा प्रदान गर्ने रूपमा एउटा चाहिँ एकाडेमीको रूपमा यसलाई विकास गर्ने बेला भइसकेको जस्तो लागेको छ र यसलाई अगाडि बढाउँ र भरतपुर अस्पताललाई मेडिकल एजुकेसन सँगसँगै टिचिङ सँगसँगै एउटा एक्सिलेन्ट सेन्टर अफ एक्सिलेन्सको रूपमा यसलाई डेभलप गरेर अति विशिष्टीकृत अस्पतालको रूपमा रूपान्तरण गर्ने र यी दुवै अस्पतालहरू अध्ययनका लागि, उपचारका लागि, अनुसन्धानका लागि चितवनको एउटा महत्त्वपूर्ण केन्द्रको रूपमा, नेपालकै एउटा महत्त्वपूर्ण केन्द्रको रूपमा विकास गर्ने प्रयास गरिनेछ। सम्माननीय प्रधानमन्त्रीज्यू पनि स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, कृषि लगायतका क्षेत्रमा विकासलाई अगाडि कसरी बढाउने भन्ने कुरामा चिन्तित नै हुनुहुन्छ र यो एउटा अवसर पनि आएको छ, यसलाई अगाडि बढाउने र मलाई लाग्छ फेरि आउँदा दिनमा यो अझै परिवर्तित रूपमा अगाडि बढ्नेछ। चितवनको अर्को पनि आफ्नो विशेषता छ। त्यो विशेषता के हो भने यहाँको वातावरण, यहाँको क्लाइमेट, यहाँको जुन ग्रिनरी छ यसलाई बचाएर अगाडि बढौँ। यो पनि मेडिकल साइडको एउटा महत्त्वपूर्ण पार्ट हो। ग्रिनरी इन्भाइरोमेन्ट चाहिँ के हो भने मेडिकल साइन्समा या टिचिङमा या रिसर्चमा या पेसेन्टलाई सबै दृष्टिकोणले अत्यन्त आवश्यक हो। त्यो यहाँको विशेषता रहेको छ। त्यस कारणले नेपालको स्वास्थ्यको केन्द्रको रूपमा भविष्यमा चितवनलाई अगाडि बढाउने प्रयास जारी नै रहनेछ। यहाँहरूको सबैको सहयोग र सद्भावले नै अगाडि बढ्ने हो, त्यो कायम रहोस्। र अब यहाँहरूलाई चिकित्सक, यसमा संलग्न रहनुभएका सम्पूर्ण स्वास्थ्यकर्मी, अध्यक्ष, पूर्व अध्यक्षहरू, वर्तमान अध्यक्ष सबैलाई यो 68औं वार्षिक उत्सवको अवसरमा यहाँहरूलाई धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
मन्त्री माननीय उपेन्द्र यादवज्यू, अब हामी यस कार्यक्रममा कविता वाचनको लागि म आमन्त्रित गर्न चाहन्छु यसै अस्पताल अन्तर्गतको भरतपुर अस्पताल नर्सिङ कलेजको बीएससी दोस्रो वर्षमा अध्ययनरत विद्यार्थी श्री रुचि खनालज्यूलाई। म यहाँहरूमा जानकारी गराउन चाहेँ, उहाँको यो कविता भरतपुर अस्पतालको 68औं वार्षिक उत्सव समारोहमा आयोजित कविता वाचन प्रतियोगितामा प्रथम हुन सफल कविता हो र उहाँलाई म आमन्त्रित गर्न चाहेँ Shri Ruchi Khanal, BSc nursing second year, Bharatpur अस्पताल नर्सिङ कलेज।
यो वार्षिक उत्सवको अवसरमा सम्पूर्णमा शुभकामना दिन चाहन्छु। नमस्कार, मेरो नाम रुचि ढकाल, बीएससी नर्सिङ पहिलो वर्षमा अध्ययनरत छात्रा। मेरो कविताको शीर्षक छ तिमी तिमी हुनु। कविता यस प्रकार छ। कुनै कुनामा खोक्रो अनुभूतिले पीडा दिँदैछ हौ, कहाँ सकिन्छ र खुसीहरू सबै ठाउँमा छ त। तिमीलाई थाहा छ त, घाम पनि पृथ्वीको आधा भाग नै त प्रकाशमय बनाउन सक्छ। जरुरी त तिम्रो खुसीमा छ, तिम्रो धेरै खुसीमा। हेर न, स्वार्थ पनि कस्तो, आफ्नो मात्र खुसी खोज्ने, अनि यो मन कति कमजोर, टुक्रिहाल्ने, अनि फेरि कति नौटङ्की, केही भएको छैन कस्तो खोलो नभ्याउने। तर यता सुन न, तिमी तिमी हुनु है, तिमी नदी बनेर बग्नु जीवनमा, झरना बनेर झर्नु बेगमा। खोला जस्तै ठोकिनु तिमी ढुङ्गाहरूमा, माझी जस्तै ठोकिनु डुङ्गाहरूमा। बस नफेर्नु तिमी आफ्नो मतीलाई, नरोकाउनु कहिल्यै जीवनको गतिलाई। तिमी बगिरहनु तिमी भएर, झर्नै परे झरना जसरी झर्नु, आफ्नै सुन्दरता बोकेर, असीम उत्साह बोकेर। तिमी निर्मल हुनु, शान्त हुनु, उर्लिनु आँसुको वर्षा भए, गर्जिनु दुःखको आँधी आए। नबनाउनु आफ्नो गन्तव्यलाई सागर, नमिसिनु तिमी त्यो नुनिलो संसारमा। बग्दै जानु, बढ्दै जानु, बाल्दै जानु, बाँच्दै जानु, बोल्दै जानु, बुझ्दै जानु। बस नमोड्नु आफ्नो गन्तव्यलाई। सम्झनु तिम्रो कर्तव्य तिम्रो आफ्नै हो, सम्झनु तिम्रो गन्तव्य तिमी आफै हो। त्यसैले तिमी तिमी हुनु है। धन्यवाद।
व्यस्त कार्यतालिकाका बावजुद भरतपुर अस्पतालको निमन्त्रणालाई स्वीकार गरी हामीलाई थप ऊर्जाशील बनाउन एवं हौसला प्रदान गर्न हामीमाझ उपस्थित हुनुभएका सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई आफ्ना सारगर्भित मन्तव्य साथै शुभकामनाका शब्दहरू राखिदिनका लागि यहाँ आमन्त्रण गर्दछौँ। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई स्वागत गरिदिनुहोला।
कार्यक्रमका अध्यक्ष तथा अस्पताल विकास समितिका अध्यक्ष राजु पौडेलजी, माननीय उपप्रधानमन्त्री तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू, सङ्घ र प्रदेशका मान्य सदस्यहरू, भरतपुर महानगरपालिकाका प्रमुखज्यू, अस्पतालका पदाधिकारी एवं कर्मचारी साथीहरू, सञ्चारकर्मी र उपस्थित सम्पूर्ण महानुभावहरू, राप्तीदुन उपत्यका विकास समिति र अमेरिकी सहयोगमा 2012 सालदेखि बृहत गुरु योजना तयार गरी कार्य प्रारम्भ साथ स्थापना भएको भरतपुर अस्पतालको 68औं वार्षिकोत्सवको सुखद उपलक्ष्यमा अस्पताल परिवार, सेवाग्राही एवं सम्पूर्ण चितवनवासी जनसमुदायमा हार्दिक बधाईका साथ निरन्तर सफलताको निम्ति शुभकामना व्यक्त गर्न चाहन्छु। आजको दिन मेरो लागि विशेष दिन जस्तो हुन गयो। यस अर्थमै बिहान मात्रै बिमाको 8औं वार्षिकोत्सवको सन्दर्भमा मैले एउटा उद्घाटन गर्ने अवसर प्राप्त गरेँ र 753 पालिका मध्ये अन्तिम पालिका काठमाडौँको एउटा पालिकाका वृद्ध वृद्धालाई बिमा कार्ड वितरण गर्ने अवसर मलाई बिहान प्राप्त भयो भने आज अहिले यस अस्पतालको 68औं वार्षिक उत्सवको सन्दर्भमा बधाई र शुभकामना ज्ञापन गर्ने अवसर प्राप्त भयो। म अहिले धेरै भन्न चाहन्न, मैले राजनीतिक दलका प्रतिनिधि साथीहरूका कुरा सुनेको छु। अन्य चाहिँ यहाँ अस्पतालसँग सम्बन्धित अध्यक्षदेखि मेसुसम्म सबैका कुरा पनि मैले सुनेको छु। मैले गम्भीर रूपले ध्यान दिनेछु भनेर मात्रै भन्न चाहन्छु। म खालि के कुरा स्मरण गर्न चाहन्छु भने अघिल्लो पटक पनि हाम्रो मान्य स्वास्थ्य मन्त्री उपप्रधानमन्त्रीजी स्वास्थ्य मन्त्री नै हुँदा यो अस्पताललाई स्तरोन्नति गर्ने, जिल्ला स्तरबाट सङ्घ केन्द्रीय अस्पतालमा लैजानको लागि मैले आफ्नो ठाउँबाट धेरै नै प्रयास गरेको थिएँ। उहाँले पनि त्यसको मर्मलाई बुझ्नुभयो र यो केन्द्रीय अस्पतालको रूपमा स्तरोन्नति भयो। अरू भौतिक पूर्वाधार बारे के के भयो म अब त्यतापट्टि जान चाहन्न। दोस्रो र अर्को महत्त्वपूर्ण निर्णय 2079 साल चैत्र 10 गते भरतपुर अस्पताल राष्ट्रिय चिकित्सा विज्ञान प्रतिष्ठान न्याम्सको आङ्गिक कलेज भएको पनि यहाँहरूलाई अवगत नै छ। म खालि स्मरण मात्रै गराउन चाहन्छु र तपाईहरूलाई जानकारी नै छ। यसका लागि मैले स्वास्थ्य मन्त्रालय र न्याम्सका पदाधिकारीहरू सँगै राखेर छलफल गरेको छु। म तपाईहरूलाई यही भन्न चाहन्छु कि एमबिबिएस कक्षा सञ्चालन गर्नुपर्ने अस्पताल प्रशासनको मागप्रति म पूर्णतः सहमत छु र मलाई विश्वास छ तपाईहरूलाई छिटै सकारात्मक परिणाम आउनेछ। यो आश्वासन होइन, यो कमिटमेन्ट हो। त्यसकारण यसलाई त्यही रूपमा लिनुहोला। त्यसै गरी सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONM survey अनुसार कर्मचारी व्यवस्थापनका लागि आवश्यक स्रोतको व्यवस्थापन, नयाँ कार्यक्रम र कक्षाहरू सञ्चालनका निम्ति अत्याधुनिक एकाडेमिक भवन निर्माण, भण्डारण, फोहोर व्यवस्थापन, कार्डियोथोरासिक सर्जरीका लागि आधुनिक मेसिन उपकरणको व्यवस्था लागि सङ्घीय सरकारको तर्फबाट आवश्यक सहयोग हुने विश्वास पनि म तपाईहरूलाई दिलाउन चाहन्छु। अन्त्यमा अस्पतालको 68औं वार्षिकोत्सवको अवसरमा प्रमुख अतिथिका रूपमा आमन्त्रण गरी तपाईहरूसँग अन्तर्क्रिया गर्ने र आफ्ना विचार राख्ने अवसर दिनुभएकोमा अस्पताल परिवारप्रति हार्दिक आभार प्रकट गर्दछु। किनकि अर्को कार्यक्रम 1 घन्टा ढिलो भइसकेको हुनाले मैले योभन्दा लामो बोलिनँ। धेरै धेरै धन्यवाद, अभिवादन।
का तर्फबाट यहाँको अमूल्य उपस्थितिको लागि हामी हार्दिक आभार व्यक्त गर्दछौँ।
अबको कार्यक्रममा हामी मायाको चिन्ह प्रदान गर्दैछौँ र मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि यसै भरतपुर अस्पताल विकास समितिका अध्यक्ष तथा आजका कार्यक्रमका अध्यक्ष श्री राजु पौडेल सरलाई प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि आजको यस गरिमामय समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मन्त्री माननीय उपेन्द्र यादवज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यू र विशिष्ट अतिथि माननीय उपेन्द्र यादवज्यू। र आज हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ र कार्यक्रमको अन्तमा आयोजकको तर्फबाट धन्यवाद ज्ञापन गरिदिनु हुनको लागि म यसै भरतपुर अस्पतालका वरिष्ठ अस्पताल नर्सिङ प्रशासक डाक्टर रिना श्रेष्ठज्यूलाई आमन्त्रित गर्दछौँ। र यसै औपचारिक कार्यक्रमको अन्त सँगसँगै अनौपचारिक कार्यक्रम पनि रहेको यहाँहरूमाझ घोषणा गर्दै हामी कार्यक्रम प्रस्तोता यस मञ्चबाट बिदा हुन्छौँ। नमस्कार।
उत्सव समारोहमा सभाध्यक्ष भरतपुर अस्पताल विकास समितिका अध्यक्ष श्री राजु पौडेलज्यू, प्राकृतिकले भरिपूर्ण मनमोहन सम्पूर्ण देशका अभिभावक, हाम्रो देश नेपालका सम्माननीय प्रधानमन्त्री आजका प्रमुख अतिथि पुष्पकमल दाहालज्यू, हामी स्वास्थ्यकर्मीहरूको अभिभावक देशको उपप्रधानमन्त्री एवं स्वास्थ्य मन्त्री र आजका विशिष्ट अतिथि माननीय श्री उपेन्द्र यादवज्यू, भरतपुर महानगरपालिकाका लोकप्रिय महिला नेता तथा यस महानगरपालिकाका प्रमुख श्री रेणु दाहालज्यू, जिल्ला समन्वय समितिका प्रमुख श्री नारायण प्रसाद अधिकारीज्यू, विभिन्न राजनीतिक दलका विशिष्ट विज्ञहरू, यस अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट श्री श्रीराम तिवारीज्यू, चितवन जिल्लाका सम्पूर्ण नगरपालिकाका मेयरज्यूहरू, उपमेयरज्यूहरू, यस कार्यक्रमलाई भव्य र सभ्य बनाउन उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, अस्पतालका निर्देशक, नर्सिङ निर्देशक तथा भूभू मेडिकल सुपरिन्टेन्डेन्टज्यूहरू र यस अस्पतालका कार्यरत विभागीय प्रमुखज्यूहरू, नर्सिङ इन्चार्जज्यूहरू, सम्पूर्ण पत्रकार तथा मिडियाकर्मीज्यूहरू र सम्पूर्ण कर्मचारीहरू तथा विद्यार्थीहरूमा म डाक्टर रिना श्रेष्ठ यस अस्पतालका नर्सिङ प्रमुखको हार्दिक न्यानो अभिवादन। इतिहासको कसीमा भरतपुर अस्पताल यो भेगका जनताको आशा र विश्वासको केन्द्र रहेका कुरा हामी सबैमा जानकारी नै छौँ। नयाँ प्रविधिको विकास र जनताको सरकारी अस्पतालप्रतिको बढ्दो भरोसासँगै हामीले आफ्ना सेवालाई सोही अनुरूप रूपान्तर गर्दै लगिरहेका छौँ। वीर अस्पताल पछिको दोस्रो सेवा दिने अस्पतालको रूपमा यो अस्पताल परिचित छ। तर आजको भरतपुर अस्पताल समयक्रम सँगसँगै अझ परिष्कृत र परिमार्जन गर्दै लानुपर्ने देखिन्छ। यसका लागि भौतिक पूर्वाधार र जनशक्ति व्यवस्थापन मुख्य चुनौती छ। 1.5 वर्षको मेरो कार्यकालमा एज अ नर्सिङ प्रमुख भएर हेर्दा यस अस्पतालमा नर्सिङ कर्मचारीहरूको व्यवस्थापनमा सबैभन्दा बढी कठिनाइ देखिन्छ। एक त नर्सिङ जनशक्तिको कमी भने जनशक्तिमा पनि 58 जना मात्र सरकारीको तर्फबाट कार्य रहेको देखिन्छ। बाँकी अस्पताल विकास समितिबाट परिपूर्ति गरिएको छ। यस अस्पतालमा 444 जना नर्सिङ कर्मचारीहरू कार्यरत छन्। त्यसमा 386 जना विकास समिति, त्यसमध्ये पनि मात्र 6 जना यस अस्पतालको थायी कर्मचारी हुनुहुन्छ। बाँकी सबै कामहरू विकास समितिको तर्फबाट परिपूर्ति गरेको छ। ती कर्मचारीहरूमा न घरको बिदा छ, घर बिदा छ, न बिरामी सुविधा छ। सक्यो। 2048 सालदेखि नै नर्सिङको दरबन्दी यथावत नै छ। म यहाँबाट सम्मानित प्रधानमन्त्रीज्यूलाई एज अ नर्सिङ प्रमुख सानो कुरा राख्न चाहन्छु। म यहाँबाट सम्मानित प्रधानमन्त्री लगायत माननीय स्वास्थ्य मन्त्रीलाई ध्यानाकर्षण गर्न पनि चाहन्छु कि अस्पताल नर्सिङ पेसाको महत्त्वपूर्ण मध्यनजर गर्दै हुनुहुन्छ भन्दै दरबन्दी सृजना गरिदिनु हुन म अनुरोध गर्दछु। साथै यस अस्पतालमा 550 शैय्यामा नर्सिङ प्रमुख 11औं तहको भएमा अस्पताल व्यवस्थापनमा अझ राम्रो हुने देखिन्छ। साथै सम्पूर्ण सङ्घीय अस्पतालका नर्सिङ प्रमुखहरू 11औं तहको लागि लोकसेवा खोलिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। हालै मन्त्री परिषदबाट यस अस्पताललाई चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको आङ्किक अस्पताल बनाउने निर्णय भई सोही अनुसार नर्सिङ स्नातक विद्यार्थीहरूको पठन पाठन भइरहेको छ, जसमा PCL nursing, BSc nursing, bachelor of nursing, bachelor of midwifery science तथा बीएससी नर्सिङ। तर नर्सिङ कलेजको अहिलेका हाम्रा नर्सिङ शिक्षकहरूको अहिले कुनै पनि दरबन्दी सृजना गरेको छैन।
कलेजका अध्यापन गराउने शिक्षकहरू विकास समितिबाट व्यवस्थापन गरिएको छ। शिक्षकको पदमा हुनुपर्ने असिस्टेन्ट प्रोफेसर, एसोसिएट प्रोफेसर र प्रोफेसर नभई अचम्मको तहले यहाँ छैटौँ र आठौँ तहको नियुक्ति दिइरहेको छ। यसमा म सम्माननीय प्रधानमन्त्रीजीलाई ध्यान आकर्षण गर्न चाहन्छु। चिकित्सा शिक्षा आयोगको क्राइटेरिया अनुसार सम्पूर्ण कलेजका शिक्षकहरूले फ्याकल्टी पोजिसन पाएपछि मात्र पठन पाठन गराउनु पर्ने प्रावधान छ। तर म यहाँ सम्माननीय प्रधानमन्त्रीज्यू, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका कुलपति साथै माननीय स्वास्थ्य मन्त्रीज्यू सहकुलपति हुनुभएको हुनाले यहाँहरूलाई हाम्रो वेदनाले बुझ्नुहुनेछ भनेर आशा पनि लिएको छु। र यसको साथै एउटै तहमा 10 वर्ष सेवा गरिरहेका हाम्रा नर्सिङ कर्मचारीहरूको स्तर वृद्धिको लागि पनि यो माग सुनवाईहरू होस् भनेर आराधना गर्दछु। र अन्तमा भरतपुर अस्पतालको 68 वार्षिकोत्सवको कार्यक्रम उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण अतिथिहरूको गरिमामा उपस्थितिमा यस अस्पतालको प्रगति विवरण, यस एवं आगामी कार्ययोजना, वार्षिक प्रतिवेदन विमोचन तथा उत्कृष्ट कर्मचारीको सम्मान गर्नु नै मुख्य उद्देश्य थियो र हाम्रो आतिथ्यलाई स्वीकार गरी अति व्यवस्थाको बावजुद पनि यहाँ आई हाम्रो कार्यक्रमलाई सफलतापूर्वक सञ्चालन गर्नु दिनुभएकोमा सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि र सम्पूर्ण अतिथिज्यूलाई धन्यवाद दिन चाहन्छु। 68औं वार्षिकोत्सवको सप्ताहव्यापी कार्यक्रममा सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा उपसमितिका संयोजकज्यूहरूलाई पनि र उहाँहरूलाई साथ र सहयोग गर्नुभएका सदस्यज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु र विभिन्न मिडियाबाट पाल्नुभएका सञ्चारकर्मीज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु र यस कार्यक्रममा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुभई भरतपुर अस्पतालको 68औं वार्षिक उत्सव भव्य रूपमा सफल गर्नुभएकोमा सम्पूर्ण कर्मचारीहरूलाई धन्यवाद दिन चाहन्छु। आगामी कार्यक्रममा हाम्रो भेट फेरि हुनेछ। हामीले आज जस्तै फेरि फेरि पनि साथ दिनुहुनेछ। साथै अहिलेसम्म भएका केही कमजोरहरूलाई हामीलाई फिडब्याक दिनुहुन अनुरोध गर्दछु र म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।
यस कार्यक्रममा यस अस्पतालका वरिष्ठ नर्सिङ प्रशासक डाक्टर रिना श्रेष्ठज्यू पनि सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। रिना ma'am please. फेरि म एकचोटि नाम दोहोऱ्याउन चाहे, डाक्टर नारद प्रसाद थपलियाज्यू प्रमुख consultant surgeon, Shri Narayan Prasad Sapkota senior अहेब, श्री वेदनाथ बरालज्यू सिनियर अहेब, श्री चुडा कुमारी बरालज्यू सिनियर सहयोगी, श्री कर्ण बहादुर खत्रीज्यू सुरक्षा गार्ड। कृपया यहाँ नाम लिएका सम्पूर्ण महानुभावहरू मञ्चमा आइदिनुहोला, म हार्दिक अनुरोध गर्दछु।
सफल हुनुभएको छ। विशाल तामाङ पर्सेन्टेज 86.61% ल्याएर उहाँ तृतीय हुन सफल हुनुभएको छ। त्यसै गरी इमिका राणा 87.58% ल्याएर उहाँ सेकेन्ड हुन सफल हुनुभएको छ। त्यसै गरी नारायणी ढकाल 89.23% उहाँ 89.23% ल्याएर प्रथम हुन सफल हुनुभएको छ। सम्पूर्ण प्रथम, द्वितीय र तृतीय हुन सफल विद्यार्थी बहिनीहरूलाई म मेरो तर्फबाट पनि हार्दिक बधाई भन्न चाहन्छु र कृपया सम्पूर्ण।
बल्ल तल्ल आउँछ वर्षमा यो एक दिन, बल्ल तल्ल आउँछ वर्षमा यो एक दिन, तैपनि हामीले चाहिँ भाषणै मात्रै सुन्नुपर्ने, यस्तो पनि हुन्छ र प्रियजनहरू। त्यसैले म भन्छु प्रतीक्षाको घडी अब सकिसकेको छ, हाम्रो हातमा माइक हस्तान्तरण भइसकेको छ। धैर्य गर्नुहोस् प्रियजनहरू, मनोरञ्जन त हामी बब्बाल गरिनेछ, मनोरञ्जन त हामी बब्बाल गरिनेछ। यस भरतपुर अस्पतालको 68औं वार्षिक उत्सवको दिनमा हुन गइरहेको यो सांस्कृतिक कार्यक्रममा पाल्नुहुने सम्पूर्णमा हार्दिक स्वागत तथा अभिवादन स्वीकार्नुहोस्। साथै कार्यक्रमलाई मनोरञ्जन दिनको लागि हामी कार्यक्रम सञ्चालक म आशा पनि उपस्थित भइ नै।